आगामी उपनिर्वाचनहरूमा सहकार्य गर्ने पाँच दलीय गठबन्धनको औपचारिक घोषणा, गठबन्धन निर्माणसँगै राजनीतिक संक्रमण अन्त्य भएको दावी। एमसीसी सम्झौता अन्यलमा परेका बेला अमेरिकी सहायक विदेश मन्त्री भोलि नेपाल आउँदै, प्रधानमन्त्री देउवा र प्रमुख दलका शीर्ष नेताहरूसँग भेटवार्ता हुने। राष्ट्रिय जनगणनामा प्रश्नावलीको भाषामा समस्या देखिएपछि विश्वसनीय तथ्याङ्क नआउने चिन्ता, गणकहरू नै भन्छन् कतिपय स्थानमा सर्वसाधारणले खुलेर जवाफ दिन मानेनन्। भारतको नयाँ दिल्लीमा वायु प्रदूषण नियन्त्रणका लागि घरबाट काम गर्ने र सप्ताहन्तमा लकडाउन गर्ने प्रस्ताव। र टी20 सिरिजको पहिलो खेलमा कतार विरुद्ध नेपाली महिला टोलीलाई सफलता, 119 रनको जित हासिल। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सत्तारूढ पाँच दलीय गठबन्धनले आसन्न उपनिर्वाचनमा सहकार्य गर्ने औपचारिक घोषणा गरेका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूले विज्ञप्ति जारी गर्दै सहकार्यलाई अघि बढाउने बताएका हुन्। आज बसेको ती दलको बैठकपछि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले तीनवटा उपनिर्वाचनमा सहकार्य गरिने बताउनुभयो।
राष्ट्रिय सभा, प्रतिनिधि सभा तथा प्रदेश सभाको आसन्न उपनिर्वाचनमा पाँच दलीय गठबन्धनको सहकार्यलाई अगाडि बढाइनेछ।
यस्तै पाँच दलले गठबन्धनको निर्माणसँगै जटिल संक्रमण अन्त्य भएको मुलुकको राजनीतिक लिकमा फर्किएको बताएका छन्। मन्त्री कार्कीले भन्नुभयो,
लगभग भत्ताभुङ्ग पारिएको राज्य संयन्त्र र भत्काइएको राज्य पद्धतिलाई लिकमा ल्याउने महत्त्वपूर्ण प्रयास भएको छ। लोकतन्त्र र संविधानको सुनिश्चितता र सुरक्षित भएको छ भने नागरिक हक सुनिश्चित भएको छ। राष्ट्रियता, लोकतन्त्रको सम्वर्धन, संविधानको रक्षा र सुशासनलाई प्रवर्धन गर्नु वर्तमान गठबन्धनको मूल मन्त्र भएको छ।
यसैबीच पाँच दलीय सत्ता गठबन्धनले न्यायालयमा देखिएको समस्यालाई यथाशीघ्र निकास दिन आह्वान गरेको छ। गठबन्धन सम्बद्ध दलहरू सम्मिलित उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकले सर्वोच्च अदालतमा केही समय यता देखिएको समस्या र गतिरोधमा ध्यानाकर्षण भएको भन्दै यथाशीघ्र निकास दिनका लागि आग्रह गरेको हो।
यसैबीच सर्वोच्च अदालतका न्यायाधीशहरूले न्यायपालिकामा सुधारका लागि आफूहरू एकमत रहेको बताएका छन्। नेपाल बार एसोसिएसनसँग आज भएको छलफलमा उनीहरूले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने लगायत विषयमा आफूहरू एकमत रहेको बताएको बारकी उपाध्यक्ष रक्षा बस्यालले जानकारी दिनुभयो। बैठकबारे जानकारी दिँदै उपाध्यक्ष बस्यालले भन्नुभयो,
हामीसँग खेमाबाट छुट्टिएर अलग ढंगले चाहिँ अब हामी अदालतको इजलासमा बस्न गएका छौँ भन्ने कुरा तपाईँहरूले पटक्कै नबुझिदिनुहोस्। त्यसो होइन, उहाँहरू पनि हामीसँगै हुनुहुन्छ। तर आज चाहिँ अब केही माननीय न्यायाधीशज्यूहरू इजलास भएका कारणले केही माननीय न्यायाधीशज्यूहरूले तपाईँहरूले यदि अन्तिम निर्णय गर्ने हो भने म आउँछु भन्नुभएको छ। तर हामी छलफलमा रहेका कारणले निरन्तर छलफलमा आइरहनु भएका न्यायाधीशज्यूहरू नआउनु भएको, यसलाई सामान्य ढंगले लिइदिनुहोस् भनेर उहाँहरूले हामीलाई पटक पटक भन्नुभयो।
छलफलमा न्यायाधीशहरूले नागरिक सेवाबाट वञ्चित हुनु परेकोमा चिन्ता व्यक्त गरेको र प्रधान न्यायाधीशको राजीनामा नै बटम लाइन भएको स्पष्ट पारेको बस्यालले बताउनुभयो।
सेवाग्राहीलाई सेवाबाट जुन वञ्चित हुनु परेको छ यसको बारेमा उहाँ अत्यन्त चिन्तित हुनुहुन्छ। दोस्रो, न्यायपालिकाभित्रका विकृति विसङ्गतिको बारेमा उहाँहरू हामी पनि कम्प्रोमाइज गर्दैनौँ, जे जस्तो सुधार हो त्यसको लागि हामी पनि पहल गर्छौँ, हाम्रो पनि योगदान रहन्छ भनेर भन्नुभएको छ। र ग्रेसफुल एक्जिट के हुन्छ भन्ने कुरामा हामीले पनि खोजिरहेका छौँ, सोचिरहेका छौँ र छलफल गरिरहेका छौँ भनेर उहाँहरूले हामीलाई बताउनु भयो।
यसैबीच इजलास अवज्ञा गर्दै आएका 19 मध्ये सर्वोच्च अदालतका 4 जना न्यायाधीश नियमित काममा फर्किएका छन्। न्यायाधीशहरू तेजबहादुर केसी, कुमार रेग्मी, बम कुमार श्रेष्ठ र मनोज कुमार शर्मा आजबाट इजलासमा बस्न थाल्नु भएको हो। यसैबीच प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै नेपाल बारले आज पनि आन्दोलन जारी राख्यो।
संवैधानिक निकायका पदाधिकारीहरूले समयमै न्याय पाउने नागरिक अधिकारको सुनिश्चित गर्न आग्रह गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगसहित विभिन्न संवैधानिक निकायका प्रमुख र पदाधिकारीले हरेक समस्याको निकास संविधान र कानून बमोजिम नै सम्भव हुने भन्दै वार्ता र संवादको माध्यमबाट समस्या समाधान गर्न र गतिरोधको अन्त्य गरी नियमित रूपमा मुद्दाको सुनवाई हुने वातावरण सृजना गर्न आग्रह गरेका छन्। मानव अधिकार आयोग सहितका 15वटै संवैधानिक आयोगका पदाधिकारीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै न्यायालयमा देखिएको विवाद वा समस्या समाधानको लागि विधिसम्मत, संविधानसम्मत र न्यायसङ्गत मार्ग अवलम्बन गर्न आग्रह गरेका हुन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
12औं राष्ट्रिय जनगणना अहिले देशभर सञ्चालन भइरहेको छ। आगामी मङ्सिर 9 गतेसम्म सञ्चालन हुने जनगणनाका प्रश्नावलीलाई भाषिक दृष्टिकोणबाट हेर्दा प्रश्न उठेका छन् भने सहरी इलाका सहितमा सर्वसाधारणले वास्तविक जानकारी दिन अस्वीकार गरेकाले विश्वसनीय तथ्याङ्क सङ्कलन नहुने हो कि भन्ने चिन्ता समेत व्यक्त भएका छन्। घर घरमा पुगेका गणकहरूको अनुभवमा सर्वसाधारणले खुलेर जानकारी दिन इन्कार गरिरहेका छन्।
रोजन पाण्डेले काभ्रे जिल्लाको सुखा बेसीको जनगणना गरिरहेका छन्। ग्रामीण भेगमा जनगणना गरिरहेका पाण्डेले घरमा हत्तपत्त मान्छे नै नभेटिने बताउँछन्। अर्कोतर्फ समय पाबन्दीका कारण दुई घरका परिवारलाई सँगै राखेर गणना गर्नुपर्ने अवस्था रहेको उनको अनुभव छ। केन्द्रीय तथ्याङ्क विभागले एक घर परिवारको लागि 20 मिनटको समय छुट्याएको छ। साक्षर परिवारको लागि सो समयावधि ठिकै भए पनि निरक्षर परिवारमा समय लाग्ने देखिएको छ। गणक रोजन पाण्डे भन्छन्,
कतिपयलाई कति कुराहरू थाहा नहुने किसिमको जन्ममिति थाहा नहुने, कागज ल्याएर देखाउने, नागरिकता हेर्नुपर्ने, सबै सम्पूर्ण यथार्थ विवरणको लागि चाहिँ कुनै पनि ठाउँमा चाहिँ 25-30 मिनटभन्दा बढी नै लाग्ने अवस्था छ, 40-45 मिनटसम्म गइएर।
राष्ट्रिय जनगणनामा देशभरका 6743 वडाबाट आधारभूत आर्थिक, सामाजिक पूर्वाधार र विपद अवस्थाको जानकारी संकलन गरी सामुदायिक प्रश्नावली भर्ने व्यवस्था गरिएको छ। तर ग्रामीण भेगका अधिकांश स्थानमा साक्षरता कम भएकाले तथा पढे लेखेका घर बाहिर रहेकाले प्रश्नको जवाब पाउन समस्या भएको पाइएको छ। ग्रामीण भेगमा मात्र होइन, सहरी भेगमा पनि कतिपय प्रश्नहरू गर्दा उत्तर दिन आनाकानी गर्ने गरेको काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मा जनगणना गरिरहेका विमल घिमिरे बताउँछन्।
कुनै कुनै ठाउँमा चाहिँ अब एक दुईजना मान्छेहरूले डाटै दिनु भएको छैन। अब हामीले सुपरभाइजरलाई बोलाउनु पर्ने हुन्छ कि गणकले चाहिँ डाटा नलिएपछि होइन, सुपरभाइजरहरूले कन्भिन्स गर्दा पनि नमानेर अब हामीले अब कुनै कुनै ठाउँमा चाहिँ वडाको कर्मचारीहरू पनि मगाउनु पर्ने त्यस्तो पनि अवस्था आएको छ।
कतिपय घर परिवारमा भने नेपालको राजनीति प्रतिको उदासीनता गणकहरूलाई पोख्ने गरेको समेत पाइएको छ। अर्कोतर्फ अध्ययन तथा रोजगारीको सिलसिलामा ग्रामीण भेगबाट सहरी भेगमा रहेकाहरूको जनगणना गर्न पनि केही सकस देखिएको छ। थप प्रश्न पार्दै गणक विमल घिमिरे।
हाम्रो चाहिँ गाउँबाटै हुन्छ भन्नुहुन्छ धेरै जस्तो सबै म्याक्सिमम केसमा होइन, अनि उहाँहरूलाई कन्भिन्स गरेर गर्नुपर्ने।
डोटीको पूर्वी चौकी गाउँपालिकाको वडा नम्बर 5 मा गणना गरिरहेकी गंगा बोगटीको पनि उस्तै अनुभव छ। भौगोलिक विकटताले घर घरसम्म पुग्न समय लाग्ने तथा गणना गर्न सकस भइरहेको गणक गंगाले बताइन्।
मान्छे घरमा भेटिँदैनन्। सानो परिवार हो भने चाहिँ 20 मिनटमा लगभग ठिकै हुन्छ। 7-8 जनाको परिवार छ, त्यो माथि कोही मान्छेहरू विदेश गएका छन् भनेपछि त्यसमा चाहिँ हामीलाई लगभग आधा घन्टा लागिहाल्छ एउटा परिवार।
जनगणनाका लागि 40,000 गणक तथा 8,500 सुपरिवेक्षकहरू परिचालित छन्। जनगणना सञ्चालन गर्न देशभर 7 प्रदेश जनगणना कार्यालय सहित 87 वटा कार्यालय र त्यस अन्तर्गत 349 स्थानीय जनगणना कार्यालय स्थापना भएको विभागले जनाएको छ। विगतका वर्षहरूमा शिक्षकहरूलाई गणक बनाएर परिचालन गरिए पनि यस वर्ष भने युवाहरूलाई परिचालन गरिएको छ। विभागले आम नागरिकको सहभागिता बिना जनगणना सफल नहुने भन्दै सहभागिताका लागि सबैलाई आग्रह गरेको छ। विभागका अनुसार गणनामा संकलन हुने सम्पूर्ण व्यक्तिगत विवरण गोप्य राखिने व्यवस्था मिलाइएको छ। विभागका महानिर्देशक नेबिनलाल श्रेष्ठ भन्छन्,
हामीले जे जति तथ्याङ्कीय क्रियाकलापहरू गर्छौँ तथ्याङ्क ऐन 2015 सँग आकर्षित हुन्छ र व्यक्तिगत विवरणहरू हामी सबै गोप्य राख्नै पर्छ। मेरो विवरण पनि यहाँ इन्ट्री हुँदैन। यो हामीले तथ्याङ्क सङ्कलनको क्रममा प्रश्नावलीमा लेख्ने मात्र हो। इन्ट्री हुँदाखेरि सबै कोडिङ सिस्टममा जान्छ। त्यो कोडिङ अनुसार चाहिँ को व्यक्ति भन्ने थाहा हुँदैन, गोप्य राख्नै पर्छ। नराखेको खण्डमा चाहिँ उल्टा हामीलाई नै कारवाही हुने व्यवस्था समेत तथ्याङ्क ऐनमा व्यवस्था गरिएको अवस्था छ।
जनगणना कसरी भइरहेको छ भन्ने बारे अनुगमन गर्न विभागले स्वीकृति दिएको छ। जनगणना बारे अनुगमन गरिरहेका पर्यवेक्षकहरू कतिपय अवस्थामा गणकहरूले नै त्रुटि गरेको बताउँछन्। राष्ट्रिय जनगणना नागरिक पर्यवेक्षण समितिबाट पर्यवेक्षकका रूपमा दैलेखमा खटिएका गोपाल बराइली भन्छन्,
गणकहरूबाट गणनामा जानुभएको छ, उहाँहरूबाट केही त्रुटिहरू भेटियो। उत्तरदाता हुनुहुन्छ, उत्तरदातालाई जे उत्तर दिनु व्यक्तिको पर्ने त्यो नलेखिदिने अनि साथसाथै उहाँहरूले अक्षर केरमेट गरिदिने र केही गणकहरूको त उहाँले के लेख्नुभयो भन्ने नै नबुझ्ने खालको पनि त्यो किसिमको पाइयो।
विगतमा भन्दा फरक प्रश्नावली भएको तथा भाषिक समस्याका कारण सबै प्रश्नको जवाब आउन नसक्ने सम्भावना रहेको विज्ञहरूको भनाइ छ। गणनामा व्यक्तिगत र पारिवारिक जानकारी दिन नचाहने प्रवृत्ति निरुत्साहित गर्दै विश्वसनीय रूपमा गणना भए मात्र राष्ट्रिय गणनाले मुलुकको वास्तविक अनुहार देखाउने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
एमसीसी सम्झौता अनुमोदनबारे अन्यल भइरहेका बेला अमेरिकी एक उच्च अधिकारीको टोली भोलि नेपाल आउँदैछ। दक्षिण तथा मध्य एसिया मामिला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लू सहितको टोली काठमाडौँ आउन लागेको हो। नेपाल भ्रमणका क्रममा सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख दलका नेताहरूसँग भेटघाट हुने तय भएको छ। अमेरिकी दूतावास स्रोतका अनुसार 4 दिनको भ्रमणमा हुने भेटका लागि निश्चित एजेन्डा भने तय भएको छैन। स्रोतले भन्यो, भेटघाट एमसीसी बारे नै छलफल हुने भन्ने निश्चित छैन। सबै विषयमा कुराकानी हुन सक्छ। एमसीसी सम्झौता अनुमोदनका लागि अघि बढ्न नसक्दा अमेरिकाले असन्तुष्टि जनाएको केही सातापछि वरिष्ठ अधिकारीले गर्न लागेको भ्रमणमा सो विषयले प्रवेश पाउने देखिन्छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले पद सम्हालेपछि हुन लागेको उच्च तहको भेटघाटलाई महत्त्वका साथ हेरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले विद्युतीय चुलो र सवारी साधन सञ्चालनका लागि सरकारले प्रोत्साहन गर्ने बताउनु भएको छ। नेपालमा उत्पादित बिजुली खेर गइरहेकाले विद्युतीय साधनको प्रयोग बढाउन सके मुलुकमा नमुना काम गर्न सकिने प्रधानमन्त्रीको भनाइ छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको साधारण सभालाई आज सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले विद्युतीय सामग्रीका लागि व्यवसायलाई प्रोत्साहन गर्न तयार रहेको बताउनु भएको हो।
धुवै धुवा धुवै धुवा काठमाडौँ चाहिँ एकदम उ भइसक्यो। त्यसकारण काठमाडौँमा कमसेकम चाहिँ नि ब्याट्रीबाट बसहरूदेखि लिएर गाडीहरू सञ्चालन गरौँ, घरमा खाना पकाउने पनि इलेक्ट्रिक चुलो बनाउँ र कमसेकम त्यस्तै चाहिँ नि भोलि तराईमा मधेसमा पनि सबै ठाउँमा पनि हामीले चाहिँ यो सबै कुराहरू हामीले चाहिँ इलेक्ट्रिक कारहरू इलेक्ट्रिक बसहरू चलाउन सक्यौँ भनेदेखिलाई एउटा नेपाल नमुना पनि बन्न सक्दछ यी सब कुराको लागि। यसै कारण म चाहिँ हाम्रो उद्योगपति सबै साथीहरूलाई के भन्नु, मित्रहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई खास गरी इपानका मित्रलाई के भन्छ, तपाईँहरू सुरु गर्नुहोस्, सरकारले इनिसिएटिभ दिन्छ।
त्यस्तै प्रधानमन्त्री देउवाले घरायसी काममा समेत विद्युतीय साधन प्रयोग गर्न आग्रह गर्नुभयो। उहाँले ग्यासको चुलोको सट्टा बिजुलीबाट चल्ने चुलो प्रयोग गर्नु उचित हुने बताउनुभयो।
हामीले किन यो ग्यासको चुलो बनाउने, हामी चाहिँ गाडीहरू हामी यति विद्युत छ कि हामी ब्याट्रीबाट गाडी चलाउन सक्छौँ, बस चलाउन सक्दछौँ। त्यस्तै चाहिँ नि यो हाम्रो चुलो पनि चाहिँ नि इलेक्ट्रिक चुलो हुन सक्दछ। हामी नेपाल कमसेकम नेपालभरिमै हामीले बिस्तार बिस्तार यता जानुपर्छ लाग्छ मलाई।
सो क्रममा प्रधानमन्त्री देउवाले खल्तीमा लाइसेन्स राखेर काम नगर्ने परिपाटी त्याग्न समेत आग्रह गर्नुभएको थियो।
मुख्यमन्त्री नियुक्त भएको 15 दिनपछि कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले नेकपा एकीकृत समाजवादी पार्टीका चक्रबहादुर शाहीलाई मन्त्री नियुक्त गर्नुभएको छ। शाहीले आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। मुख्यमन्त्रीको निजी सचिवालयका अनुसार उहाँले आजै शपथ ग्रहण गर्नुभएको छ। शाही मुगु 1 ख का सांसद हुनुहुन्छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री रामनरेश रायलाई आज पदमुक्त गर्नुभएको छ। मुख्यमन्त्री राउतका प्रमुख स्वकीय सचिव जितेन्द्र यादवका अनुसार मन्त्री रायलाई पदमुक्त गरिएको पत्र प्रदेश प्रमुखलाई पठाइसकिएको छ। प्रदेश मन्त्री राय संघीय कृषि तथा पशुपन्छी मन्त्री महेन्द्र राय यादव निकट हुनुहुन्छ। तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाबाट समानुपातिक प्रदेश सांसद बनेका राय महेन्द्रकै कोटामा प्रदेश सरकारमा मन्त्री बन्नुभएको थियो। महेन्द्रसँगै रायले पनि जनता समाजवादी पार्टी रोज्नु भएको थियो।
प्रदेश 1 को प्रदेश सभाको बैठक भोलि 11:30 बजेसम्मका लागि स्थगित गरिएको छ। प्रदेश सभाको बैठक सुरु हुने बित्तिकै सभामुख प्रदीप कुमार भण्डारीले कार्यसूचीमा प्रवेशै नगरी प्रमुख प्रतिपक्षी दल अनुपस्थित भएको भन्दै भोलिसम्मका लागि सदनको बैठक स्थगित गर्नुभएको हो। त्यसअघि प्रमुख प्रतिपक्षी एमाले बन्दका कारण प्रदेश सांसदहरू उपस्थित हुन नसक्ने भन्दै संसद स्थगितका लागि प्रदेश सभा सचिवालयमा निवेदन दर्ता गराएको थियो।
नेपाल वायु सेवा निगमले 14 वर्षपछि काठमाडौँ रामेछाप उडान पुनः सञ्चालन गर्ने भएको छ। 2035देखि 2064सम्म निगमले काठमाडौँ रामेछाप नियमित उडान गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले रामेछापमा आज आयोजित एक कार्यक्रममा लामो समयदेखि बन्द रहेको सेवा सञ्चालनमा ल्याइने बताउनुभयो। रामेछाप लगायत विमानस्थलमा सरकारले ठूलो लगानी गरेको भन्दै उहाँले नागरिकको सुविधामा हवाई सेवा सञ्चालन गरिने बताउनुभयो।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले मुलुकको विभिन्न 7 स्थानबाट जीवनाशक विषादीको परीक्षण थालेको छ। यसअघि केन्द्रीय कृषि प्रयोगशालाबाट मात्र परीक्षण भइरहेको आयातित तरकारी तथा फलफूल अब भने खाद्य प्रविधिले पनि परीक्षण सुरु गरेको हो। काकडभित्ता, विराटनगर, जलेश्वर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज र धनगढीमा विभाग अन्तर्गतका कार्यालयबाट परीक्षण सुरु गरिएको विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले जानकारी दिनुभयो। विभागका अनुसार आम उपभोक्तालाई गुणस्तरको सुनिश्चितता गर्न आयात हुने तरकारी तथा फलफूल सीमा क्षेत्रमै विषादी परीक्षण गर्नुपर्ने भए पनि सीमाका जिल्लाहरूमा प्रयोगशाला र किट नभएको भन्दै खाद्य विभाग पन्छिँदै आएको थियो।
नेपालमा पछिल्लो 24 घण्टामा 377 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन परीक्षणमा सो संख्यामा संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 170 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा थप 4 जना कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हाल देशभर 7476 सक्रिय संक्रमित रहेका छन्।
कान्तिपुर डायरीमा अब दोलखा डायरीको पालो।
दोलखा डायरीबाट केदार शिवाकोटीको नमस्कार। कार्तिक पहिलो साता आएको बेमौसमी वर्षाले दोलखामा 345 हेक्टरमा लगाइएको धान बाली नष्ट भएको कृषि ज्ञान केन्द्र रामेछापले जनाएको छ। कृषि ज्ञान केन्द्रका अनुसार सबैभन्दा बढी सैलुङ गाउँपालिकामा 150 हेक्टर धान बाली वर्षाले नष्ट गरेको छ। यस्तै भीमेश्वर नगरपालिकामा 98 हेक्टर क्षेत्रमा लगाइएको धान बाली नष्ट भएको केन्द्रका सूचना अधिकृत विवेक महतले जानकारी दिनुभयो। सबैभन्दा कम बिगु गाउँपालिकामा धान बाली नष्ट भएको छ। दोलखामा 3400 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। दोलखाको बिगु गाउँपालिका 5 श्रीलङ्कामा जर्मन नागरिकको सहयोगमा अस्पताल निर्माण थालिएको छ। जर्मन नागरिक सोनिया र डाक्टर क्लाउसको आर्थिक सहयोगमा 15 शैय्याको अस्पताल निर्माण थालिएको हो। 87 लाख रुपैयाँ लागतमा अस्पताल निर्माण थालिएको चक्रेश्वरी सामुदायिक केन्द्रका अध्यक्ष प्रवीण खड्काले जानकारी दिनुभयो। सो अस्पताल केन्द्रकै माताहतमा सञ्चालनमा आउने उहाँले जानकारी दिनुभयो। चीनसँग सीमा जोडिएको दोलखाको बिगु गाउँपालिकाको लप्चीमा पुगेर पहिलो पटक सरकारी प्रतिनिधिले सामाजिक सुरक्षा भत्ता वितरण गरेका छन्। पहिरोले 6 महिनादेखि आवत जावत बन्द भएको लप्चीमा जोखिमका बीच पालिकाको पञ्जीकरण शाखा कर्मचारी पुगेका हुन्। लप्चीका 8 जनालाई सामाजिक सुरक्षा भत्ता वितरण गरेको शाखाका कर्मचारी सुजन नेपालीले जानकारी दिनुभयो। उहाँका अनुसार 3 दिनको पैदलबाट पुगेर 5 जना ज्येष्ठ नागरिक र 3 जना एकल महिलालाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको हो। कृषि क्षेत्रलाई व्यावसायिक र प्रतिस्पर्धी बनाउन दोलखाको सैलुङ गाउँपालिकाले पालिकाभित्रका उत्कृष्ट 80 जना कृषकलाई पुरस्कृत गरेको छ। प्रत्येक वडाका उत्कृष्ट 10 जना कृषकलाई गाउँपालिकाले पुरस्कृत गरेको हो। उत्कृष्ट कृषकलाई पुरस्कार बापत 55 जनालाई सुधारिएको चुलो र 25 जनालाई थप व्यावसायिक बनाउन टनेल उपलब्ध गराएको गाउँपालिकाका अध्यक्ष भरत प्रसाद दुलालले जानकारी दिनुभयो। सैलुङ जिल्लाकै सबैभन्दा बढी व्यावसायिक तरकारी खेतीको पकेट क्षेत्र हो। सो क्षेत्रबाट मात्रै वार्षिक 25 करोड रुपियाँ बराबरको तरकारी र आलु निर्यात हुने गरेको छ। हवस् त, दोलखा डायरी आजलाई यति नै। केदार शिवाकोटी बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा मुलुकको व्यापार घाटा 58.3% वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको वित्तीय विवरण अनुसार गत साउनदेखि असोजसम्ममा मुलुकको व्यापार घाटा 4 खर्ब 13 अर्ब 47 करोड रुपैयाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो घाटा 15.1%ले घटेको थियो। समीक्षा अवधिमा निर्यात आयात अनुपात 13.6% पुगेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा कुल वस्तु आयात 63.7%ले वृद्धि भई 4 खर्ब 78 अर्ब 52 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 12.7%ले घटेको थियो। केन्द्रीय बैंकको तथ्याङ्क अनुसार वस्तु आयात भारतबाट 48.4%, चीनबाट 52.2% तथा अन्य मुलुकबाट 124.2%ले वृद्धि भएको छ। वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, यातायात साधनका तथा पाटपूर्जा, कच्चा कच्चा सोयाबिन तेल, पाम तेल, सुन लगायत वस्तुको आयात बढेको छ भने सिमेन्ट, रासायनिक मल, दाल, सुर्ती लगायतको वस्तुको आयात घटेको छ। यस्तै चालु आर्थिक वर्षको पहिलो 3 महिनामा कुल वस्तु निर्यात 109.5%ले वृद्धि भई 65 अर्ब 5 करोड रुपैयाँ पुगेको छ।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा रेमिट्यान्स 7.6%ले घटेको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको वित्तीय विवरण अनुसार गत साउन, भदौ र असोजमा कुल 2 खर्ब 39 अर्ब 32 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको हो। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स 12.7%ले वृद्धि भएको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या उल्लेख्य रूपमा बढेको छ। 3 महिनामा अन्तिम श्रम स्वीकृति लिनेको संख्या 66,316 पुगेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 96.8%ले घटेको थियो। त्यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा उल्लेख्य वृद्धि भई 34,823 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 78.6%ले घटेको थियो। यस्तै चालु आर्थिक वर्षको पहिलो 3 महिनामा विदेशी मुद्राको सञ्चित 80 अर्ब रुपियाँले घटेको छ। त्यस्तै राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार असार मसान्तसम्म कुल 13 खर्ब 99 अर्ब रुपियाँ बराबर विदेशी मुद्रा सञ्चित रहेकोमा असोज मसान्तसम्म 5.7%ले घटेर 13 खर्ब 19 अर्ब रुपियाँमा झरेको छ। राष्ट्र बैंकमा रहेको सञ्चित असार मसान्तको तुलनामा 8%ले कमी आई असोज मसान्तसम्म 11 खर्ब 45 अर्ब 29 करोड रुपियाँ कायम भएको राष्ट्र बैंकले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको दिल्ली सरकारले प्रदूषण नियन्त्रणका लागि एक साताको लागि घरबाट काम गर्ने र सप्ताहान्तमा लकडाउन गर्ने प्रस्ताव गरेको छ। दिल्ली सरकारको आपतकालीन बैठकले आज सो प्रस्ताव गरेको हो। यस्तै निर्माण र औद्योगिक गतिविधिमा प्रतिबन्ध लगाउन पनि दिल्ली सरकारले सिफारिस गरेको छ। दिल्लीका वातावरण मन्त्री गोपाल राईले पन्जाब, हरियाणा, उत्तर प्रदेश लगायतका अधिकारीहरूसँगको बैठकमा घरबाट काम गर्न लागू गर्नुपर्ने र लकडाउनको प्रस्ताव राखिएको जानकारी दिनुभयो। यसअघि नै भारतको सर्वोच्च अदालतले दिल्लीको प्रदूषणबाट बच्न लकडाउनको लागि सुझाव दिएको थियो। यद्यपि दिल्ली सरकारको प्रस्ताव अब अदालतको निर्देशनमा निर्भर गर्ने मन्त्री राईले बताउनुभयो। प्रदूषणका कारण दिल्लीका विद्यालयहरू समेत बन्द छन्। दिल्ली सरकारले वायु प्रदूषणमा छिमेकी राज्यहरूलाई पनि दोष लगाउँदै आएको छ। यसअघि हिजो संघीय सरकारले हरियाणा, उत्तर प्रदेश, पन्जाब लगायतका राज्यमा पराल जलाउँदा वायु प्रदूषणको 4% वृद्धि भएको बताएको थियो।
बेलारुसको सीमा पारबाट ढुङ्गा प्रहार गर्ने आप्रवासीहरूमाथि पोल्यान्ड सेनाले अश्रुग्यास र पानीको फोहरा प्रहार गरेको छ। सीमामा रहेका आप्रवासीहरूले प्रहरीमाथि ढुङ्गा हानेको त्यहाँको रक्षा मन्त्रालयले उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हजारौं आप्रवासीहरू युरोप प्रवेशको प्रयासमा बेलारुसको सीमामा जम्मा भइरहेका हुन्। युरोपेली संघलाई अस्थिर बनाउनका लागि बेलारुसले आप्रवासीहरूलाई सीमामा धकेलेको आरोप लगाइएको छ। तथापि बेलारुसले भने उक्त आरोप अस्वीकार गर्दै आएको छ, जसका कारण युरोपियन युनियन र बेलारुस बीचको सम्बन्ध तनावग्रस्त बन्दै गएको हो।
अब खेल समाचार। नेपाली महिला क्रिकेट टोलीले कतार विरुद्धको पहिलो T20 क्रिकेटमा 119 रनको जित हात पारेको छ। यो सँगै सिरिजमा नेपालले 1-0को अग्रता लिएको छ। नेपाली टोली कतारलाई 27 रनमा समेटेको थियो। नेपाली टोलीले कतार सामु 147 रनको लक्ष्य प्रस्तुत गरेको थियो। दोहास्थित वेस्ट इन पार्क स्टेडियममा कतारले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 146 रन बनाएको थियो। नेपालकी इन्दु वर्माले अर्धशतकीय इनिङ्स खेलिन्। इन्दुले सर्वाधिक 55 रन बनाइन्। T20 अन्तर्राष्ट्रियमा इन्दुको यो पहिलो अर्धशतक हो। यस्तै सीता राणा मगरले 39 रन जोडिन्।
नेपाल क्रिकेट संघ क्यानको वार्षिक साधारण सभा आगामी पुसमा हुने भएको छ। क्यानको आज भर्चुअल माध्यमबाट बसेको बोर्ड बैठकले साधारण सभा पौष 14 र 15 गते धनगढीमा गर्ने निर्णय गरेको हो। त्यस्तै 4 वर्षीय कार्यकाल सकिएको र समाप्त हुने जिल्ला संघको निर्वाचन आगामी माघ 7 गतेभित्र गर्न सम्बन्धित संघलाई निर्देशन दिने निर्णय समेत क्यानले गरेको छ। बैठकले संघको आर्थिक कार्यविधि समेत पारित गरेको छ। त्यस्तै प्रधानमन्त्री कप राष्ट्रिय महिला तथा पुरुष क्रिकेट प्रतियोगिता आगामी पुस 15 गतेभित्र सम्पन्न गर्ने लगायतका निर्णय भएको क्यानले जनाएको छ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। आगामी उपनिर्वाचनहरूमा सहकार्य गर्ने 5 दलीय गठबन्धनको औपचारिक घोषणा, गठबन्धन निर्माणसँगै राजनीतिक संक्रमण अन्त्य भएको दावी।
एमसीसी सम्झौता अन्यलमा परेका बेला अमेरिकी सहायक विदेश मन्त्री भोलि नेपाल आउँदै प्रधानमन्त्री देउवा र प्रमुख दलका शीर्षस्थ नेताहरूसँग भेटवार्ता हुने। राष्ट्रिय जनगणनामा प्रश्नावलीको भाषामा समस्या देखिएपछि विश्वसनीय तथ्याङ्क नआउने चिन्ता, गणकहरू नै भन्छन् कतिपय स्थानमा सर्वसाधारणले खुलेर जवाफ दिन मानेनन्। भारतको नयाँ दिल्लीमा वायु प्रदूषण नियन्त्रणका लागि घरबाट काम गर्ने र सप्ताहन्तमा लकडाउन गर्ने प्रस्ताव। र T20 सिरिजको पहिलो खेलमा कतार विरुद्ध नेपाली महिला टोलीलाई सफलता, 119 रनको जित हासिल। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।